नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। प्रमुख जिल्ला अधिकारीद्वारा मालपोत र यातायात कार्यालयको छड्के अनुगमन, सेवा प्रवाहमा सुधार नभए कारबाही गर्ने चेतावनी। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज कर्णालीको प्रथम महाधिवेशन सुरु। कर्णाली सरकारले मिडिया मैत्री कानुन निर्माण गर्ने मन्त्री भण्डारीको प्रतिबद्धता। नेकपाले उपनिर्वाचनको समीक्षा रिपोर्ट केन्द्रीय कमिटीमा पेश गर्न निर्देशन। स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक बोलाउने विषयमा छलफल। अब खबर विस्तारमा। सुर्खेतका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले मालपोत र यातायात कार्यालयको छड्के अनुगमन गर्नुभएको छ। कर्णालीको राजधानी समेत रहेको वीरेन्द्रनगरमा रहेका दुई कार्यालयको बुधबार छड्के अनुगमन गर्नुभएको हो। सेवा प्रवाहको अत्याधिक चाप हुने यातायात व्यवस्था कार्यालय र जिल्ला मालपोत कार्यालय सुर्खेतको छड्के अनुगमन गर्नुभएको हो। कार्यालयबाट हुने सेवा प्रवाह, अभिलेख व्यवस्थापन, कार्यालयको सरसफाई र सेवा प्रणाली लगायतका विषयमा अनुगमन गर्नुभएको थियो। प्रजीय अधिकारी बुधबार दिउँसो 11 बजे यातायात व्यवस्था कार्यालयमा पुग्दा कार्यालयको अभिलेख व्यवस्थापन र सरसफाईको अवस्था एकदमै नाजुक रहेको बताउनु भयो। त्यस्तै कार्यालय अगाडिको अव्यवस्थित पार्किङ र बीमा कम्पनीलाई व्यवस्थित गर्न निर्देशन समेत दिनुभयो। कार्यालयमा नियमित रूपमा पनि केही समस्या रहेको भन्दै भौतिक विकास मन्त्रालयले त्यसको समाधान गर्नुपर्नेमा जोड दिनुभयो।
धेरै कुराहरू सुधार गर्नुपर्ने कुरा मैले देखेँ। भित्रको अभिलेख व्यवस्थापन पनि राम्रो छैन, भित्रको सरसफाइको अवस्था राम्रो छैन, सेवाग्राहीहरू कार्यकक्षमा जो पनि छिर्न पाउने अवस्था देखियो, पार्किङको अवस्था पनि राम्रो देखिएन र बिमा कम्पनीहरू बिमाको चाहिँ यो जुन यति धेरै काउन्टरहरू चाहिँ यो जहाँसुकै अस्तव्यस्तताले बाटोमा राखिएको छ, यो चाहिँ अलिकति व्यवस्थित गर्नुपर्ने यो पनि देखिया छ। र अर्को नीतिगत रूपमा चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले हेरिदिनुपर्ने चाहिँ यो कर्णाली प्रदेशका नागरिकहरूले कर्णाली प्रदेशभित्रै यो सुर्खेत राजधानी छ कर्णाली प्रदेशको, यहीँबाटै लाइसेन्स वितरण प्रणालीलाई अविलम्ब सुरु गर्नुपर्छ, कार्यालयबाटै इनिसिएसन लिनुपर्छ एउटा कुरा। अर्को चाहिँ हाम्रो कर्णाली प्रदेशभित्र यो कर्णाली प्रदेशमा सञ्चालन हुने सबै सवारी साधनहरू चाहिँ कर्णाली प्रदेशमै दर्ता हुनुपर्छ अनि यहाँको राजस्व सवारी कर यही प्रदेशको खातामा आउँछ बल्ल। र धेरै कुरा चाहिँ व्यवस्थापकीय कुराहरू छ, त्यो कुरा चाहिँ कार्यालयले सुधार गर्नुपर्छ। हामीले कार्यालय प्रमुखको मिटिङ मार्फत भनेको कुराहरू कतिको अनुसरण भयो भनेर हेर्न आएको थियौँ। सरसफाइको अवस्था अरू व्यवस्थापन चाहिँ कमजोर देखिया छ, तर अब कार्यालय प्रमुखले यसको इनिसिएसन लिने अहिले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
त्यस लगतै जिल्ला मालपोत कार्यालय पुग्नुभएका प्रजीय अधिकारीले त्यहाँको अनुगमन गर्दा बिचौलियाहरूको मनपरी सरसफाइमा पनि ध्यान नदिएको र अव्यवस्थित सेवाग्राहीको लाइन रहेको भन्दै त्यसलाई तत्काल सुधार्न कार्यालयका निमित्त प्रमुखलाई निर्देशन दिनुभयो।
तपाईँ किन छिर्नुभएको उहाँलाई? तपाईँ कर्मचारी हो? तपाईँ दुईजना किन छिरेको? अनि तपाईँ लेखनदास हो यहाँको? तपाईँ के हो? तपाईँ भाइ के हो? के गर्नुहुन्छ यहाँ? होइन, तपाईँ के गर्नुहुन्छ? यत्रो मान्छे लाइनमा बसिरहेको छ, भित्र किन छिरेको?
कार्यालयको सरसफाई, सेवाग्राहीका लागि टोकन प्रणालीको व्यवस्था लगायतका विषयमा केही दिनभित्र सुधार नल्याए कारबाही गर्ने चेतावनी समेत दिनुभयो।
यो कार्यालय हामीले दैनिक रूपमा हेरेका छौँ, पटक पटक हामीले भन्छौँ, त्यहाँबाट सरसफाइको कुरादेखि लिएर बिचौलियाको कन्ट्रोल गर्ने विषयदेखि लिएर टोकन प्रणालीको चाहिँ सुरुवात गर्नुहोस् भन्ने विषयमा धेरै कुराहरूमा हामीले हाकिम साहबसँग कन्टिन्यू चाहिँ हामीले कुरा गरिरहेछौँ, तर सुधार चाहिँ भएको छैन। धेरै सेवाग्राहीको असन्तुष्टि देखियो। कार्यालय प्रमुख निमित्त कार्यालय प्रमुखलाई यो जानकारी पनि भएको छ। सेवाग्राहीको धेरै ठुलो मागै छैन, क्युमा सेवा दिऊ, पालो मिचेर सेवा नदेऊ, के काम भएको छ भने हुन्छ भनिदेऊ, होइन भने हुँदैन भनिदेऊ, के के प्रमाण चाहिन्छ स्पष्ट भनिदेऊ, एउटा हेल्प डेस्क राखिदेऊ भन्ने 5-7वटा माग मात्रै छ सेवाग्राहीको। त्यति कुरा गर्ने हो भने यो मालपोतको वास्तवमा मालपोतप्रतिको दृष्टिकोण चेन्ज हुन्छ। धेरै कुराहरू निर्देशन दिएको कुराहरू यहाँ पालना नभएको अवस्था देखिन्छ। स्टाफहरूलाई मात्रै म निर्देशन दिनको लागि आउँदैछु 4 बजे पनि, त्यसपछि पनि सुधार भएन भने हामी कारबाहीको हिसाबले अगाडि जान्छौँ।
प्रमुख जिल्ला अधिकारी छड्के अनुगमनमा आएको थाहा पाएपछि सेवाग्राहीले भने थुप्रै समस्याहरू सुनाएका थिए। सम्पूर्ण कागजात र प्रक्रिया पुरा गर्दा पनि सहजै काम नहुने, सामान्य काम गर्नलाई पनि 3-4 दिन कुर्नुपर्ने र बिचौलियाहरूले मनपर्ने गर्ने गरेको सेवाग्राहीहरूको गुनासो थियो।
उभिँदा उभिँदै ढाड दुखिजान्छ। बेलुका हिजो अस्ति 3 दिन भइसक्यो आज हाम्रो।
काम केले गर्दा नभएको?
खै के भएछ भित्र अब कर्मचारी गर्दा।
अनि उसलाई भन्नु भएन हाकिम साहबलाई, खै हाकिम साहब हाकिमलाई भन्नुभयो नि त के भएको भनेर।
अब हाकिम साहबलाई सुन्दिनँ कहाँ सर, अहिले हजुर आउनु पऱ्यो बल्ल यिनीहरूको कान तातिएन नि। यहाँ त के छ भने तपाईँको यहाँ जसको शक्ति उसकै भक्ति भयो।
श्रीमान म नि 28 गते आएँ श्रीमान। अहिले तिनवटा चारवटा पूर्जा बनाएँ श्रीमान।
त्यस्तो गाह्रो।
एउटा यो कम्प्युटरले 3 दिन लगाएँ श्रीमान।
खै हाकिम साहब कहाँ जानुभयो?
माथिको 5 नम्बरले 3 दिन लगाएँ श्रीमान।
अस्ति आएको हामी फाइल बुझायौँ, ठिक छ।
अन्य साथीहरू सुट्ट सिरेछन् फोटो खिच्ने ठाउँमा, सट्ट फाइल तल झारेछन्, पुरा उसो भइ काम भइहाल्छ एक दिनमै यहीँ फोटो खिच्ने ठाउँमा।
त्यहाँ त्यहाँ त्यहाँ
म अस्ति 16 गते मेरो फाइल बुझाएको हेर्न सक्नुहुन्छ तपाईँहरू गएर त्यहाँ। चितवनदेखि आएको एउटा स्टुडेन्ट म चाहिँ होइन, आइसकेपछि तपाईँको चाहिँ अहिलेसम्म बल्ल अहिले आएर मेरो फाइल बल्ल बाहिर निस्क्यो क्या होइन। अनि मैले भने के कारण रोकियो, अरू साथीहरू निकालिरहेको छन् होइन। यहाँ के छ भन्दाखेरि चाहिँ एउटा सिस्टम छैन कि टोकन सिस्टम राख्नुहोस्, होइन भने कर्मचारी बढाउनुहोस्,
पहिला पहिला थियो त्यो स्लिप दिने, अब यतिजनालाई यति गर्न सकिन्छ भनौँ न, त्यो स्लिप दिने व्यवस्था गरिदिने र लाइन लगाइदिनु भए असाध्यै राम्रो हुन्थ्यो।
टोकन सिस्टम।
गयो दिनभरि कहिले आउने, दिनभरि फेरि यसरी उठ्यो यसरी छ नि। अब त्यहाँ दादाहरूले होइन, दादाहरूले यस्तो देखायो नि, दादाहरू गएर सुट्ट।
तपाईँ खाली कतिखेर हुन्छ भन्नुहोस् त्यो? खाली कतिखेर हुन्छ अफिस? होइन नि,
अनुगमनका क्रममा यातायात व्यवस्था कार्यालय सुर्खेतका प्रमुख सुनिल लिम्बू र मालपोत कार्यालय सुर्खेतका निमित्त प्रमुख कृष्ण देवकोटाले कार्यालयको व्यवस्थापनमा सुधार ल्याइएको बताएका थिए। कर्मचारीको अभाव र केही कानुनी जटिलता हुँदा काम गर्न समस्या भएको उनीहरूको भनाइ थियो।
जनशक्ति चाहियो, जनशक्ति चाहियो
जनशक्तिको अभाव छ सर। प्राविधिक कर्मचारी पनि करारमा नियुक्ति भएको छ दुईजना अहिले होइन। त्यो भएको हुनाले जनशक्तिको मुख्य समस्या छ हाम्रो।
एउटा भयो।
हामीले चाहिँ हाम्रो तालुक मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालयको निर्देशनलाई मान्ने कि हाम्रो चाहिँ अब केन्द्रीय चाहिँ यातायात व्यवस्था विभागको निर्देशनलाई मान्ने, त्यो कुरामा पनि अन्यलता छ सर हाम्रो। किन भन्दाखेरि अब हाम्रो प्रदेश सरकारले नै यो सम्बन्धी विभिन्न किसिमका कार्यविधिहरू, यातायात सम्बन्धी ऐन नियमहरू नबनाइसकेका हुनाले अब अहिले पनि हामीले सङ्घीय ऐनअनुसार चाहिँ चल्नुपर्ने एउटा बाध्यता छ।
अनि हामीले सर नोटिस पनि लेख्यौँ, उहाँहरूले अब हेलमेट कतिचोटि ल्याएर चाहिँ माथि राखिदिउँ, त्यो गर्दा पनि हामीले नसकेर न हामीले लेखनदासहरूलाई सर भित्र तपाईँ यहाँ आउँदै नआउनुहोस् भनेर पनि भनिरहेको हजुर, बाहिर हो, भित्र उहाँहरू चाहिँ कन्सल्टेड होइन नि त।
ल मैले ट्राफिक उनीहरूले सेवा दिने भनेको बाहिर दिने हो, लेखनदारले सेवा दिने बाहिरै हो, भित्र छिर्न पाएन। अलि जवान लेखनदासहरू चाहिँ भित्र छिर्छन् कि।
सेवाग्राहीको निकै भिड लाग्ने मालपोत कार्यालय र यातायात व्यवस्था कार्यालयको सेवा प्रवाहका विषयमा सेवाग्राहीका गुनासाहरू आएपछि छड्के अनुगमन गरिएको प्रज्ञ अधिकारीले बताउनुभयो। उक्त अनुगमनलाई निरन्तरता दिने उहाँको भनाइ छ। कर्णाली सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले प्रदेश सरकारले मिडिया मैत्री कानुन निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार वीरेन्द्रनगरमा आयोजित नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज कर्णाली प्रदेशको प्रथम महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। कर्णाली सरकार मिडिया मैत्री रहेको दावी गर्दै उहाँले अब बन्ने ऐन कानुन पनि मिडिया मैत्री बनाउने बताउनुभयो।
कर्णाली प्रदेश सरकार वास्तवमा पत्रकार मैत्री, मिडिया मैत्री सरकार हो। यहाँहरू सबैलाई थाहा छ कि हामीले पत्रकार बिमा पनि कार्यक्रम हामीले सुरु गरिसकेका छौँ र मिडिया मैत्री कानुनहरू पनि हामी अब का ड्राफ्टहरू चाहिँ हामी बनाइरहेको स्थिति छ। हामीले चाहिँ ड्राफ्ट गरिरहेको स्थिति छ कानुनहरूको।
कर्णालीका पत्रकारहरूका लागि प्रदेश सरकारले पत्रकार स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरेको भन्दै अब लगतै पत्रकारिता विषयमा मास्टर अध्ययनका लागि पत्रकारहरूलाई छात्रवृत्तिको पनि व्यवस्था गर्न लागेको जानकारी दिनुभयो। अबको केही समयभित्रै प्रादेशिक आम सञ्चार प्रतिष्ठानको समेत गठन गरिने मन्त्री भण्डारीको भनाइ छ।
अब केही दिनभित्र मास्टर्स अध्ययनका निम्ति पत्रकारहरूलाई हामीले छात्रवृत्तिको पनि व्यवस्था गर्दैछौँ। प्रति पत्रकार हामी 1 लाख रुपियाँ चाहिँ छात्रवृत्ति उपलब्ध गराउने गरेर हामी केही दिनभित्र नोटिस पनि जारी गर्दैछौँ र हामी छिट्टै अब आम सञ्चार प्रतिष्ठान गठन गर्दैछौँ।
सञ्चारमा समावेशिता ऐन कार्यान्वयनमा अनिवार्यता भन्ने मूल नाराका साथ आदिवासी जनजाति पत्रकारहरूको प्रादेशिक महाधिवेशन सुरु भएको छ। कार्यक्रममा फोनिजका केन्द्रीय अध्यक्ष दण्ड गुरुङ, महासचिव मनोज घरती र संगठन सचिव मिलन लिम्बूको सहभागिता रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले उपनिर्वाचनको समीक्षा रिपोर्ट केन्द्रीय कमिटीमा पेश गर्न सम्बन्धित कमिटीहरूलाई निर्देशन दिएको छ। बुधबार पार्टी कार्यालय धुम्बाराईमा बसेको नेकपा सचिवालय बैठकले उपनिर्वाचन भएका सम्बन्धित क्षेत्रका कमिटीहरूलाई निर्वाचनको समीक्षा गरेर पार्टी केन्द्रीय कार्यालयमा रिपोर्ट पठाउन निर्देशन दिएको हो। कमिटीहरूबाट प्राप्त रिपोर्टका आधारमा मङ्सिर 23 गते बस्ने बैठकमा औपचारिक छलफल गर्ने निर्णय बैठकले गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। उक्त बैठकमा पार्टीको सङ्गठनात्मक एकताका विषयमा पनि छलफल हुने उहाँले बताउनुभयो।
निर्वाचन सम्पन्न भएका सबै जिल्लाहरूले वा सम्बन्धित महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका र वडा कमिटीहरूले समीक्षा गरेर केही दिनभित्रैमा त्यो समीक्षाको आफ्नो रिपोर्ट पार्टी केन्द्रीय कार्यालयमा पठाउन निर्देशन पनि दिइएको छ। र पार्टीको आगामी बैठक सचिवालयको आगामी बैठक यही 23 गते बिहान 9 बजेको लागि पार्टी केन्द्रीय कार्यालय धुनमारामै बस्ने गरी तय भएको छ। पार्टीको सङ्गठनात्मक एकीकरणका बाँकी कामहरूको बारेमा छलफल र निर्णय गरिनेछ। निर्वाचनको समीक्षा औपचारिक रूपमा गरिनेछ र साथसाथै यस बेलामा पार्टीले समग्र कार्ययोजना पनि पार्टीको तय गर्नेछ। स्थायी समितिको बैठक, केन्द्रीय कमिटीको बैठक लगायतका विषयहरूमा पनि आगामी बैठकले आवश्यक निर्णय लिनेछ।
आगामी सचिवालय बैठकले स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक बोलाउने विषयमा पनि छलफल गर्ने उहाँले बताउनुभयो। नेकपाको स्थायी कमिटी र सचिवालय बैठक पार्टी एकतापछि एकपटक मात्रै बसेको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको स्वास्थ्यका विषयमा पनि जानकारी गराउनु भएको थियो। गत मङ्सिर 4 गते कार्यकारी अध्यक्षको जिम्मेवारी पाएपछि दाहालले पहिलो पटक सचिवालय बैठक बोलाउनु भएको हो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। प्रमुख जिल्ला अधिकारीद्वारा मालपोत र यातायात कार्यालयको छड्के अनुगमन, सेवा प्रवाहमा सुधार नभए कारवाही गर्ने चेतावनी। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज कर्णालीको प्रथम महाधिवेशन सुरु। कर्णाली सरकारले मिडिया मैत्री कानुन निर्माण गर्ने मन्त्री भण्डारीको प्रतिबद्धता। नेकपाले उपनिर्वाचनको समीक्षा रिपोर्ट केन्द्रीय कमिटीमा पेश गर्न निर्देशन। स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक बोलाउने विषयमा छलफल। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।